हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ? आज चाहिँ निकै दिन झन्डै 5-6 दिनको ग्यापमा भिडियो लिएर आएकी छु। कहिलेकाहीँ अलि ढिला भिडियो आयो भने माया नमारिदिनु होला है त मेरो प्रिय दर्शक श्रोता। तपाईहरूको साथ र सपोर्टले मलाई निकै हौसला मिल्छ। भिडियो अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गरेँ है त मैले। अनि भिडियो हेरिसकेपछि लाइक, सेयर, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। के तपाईलाई थाहा छ युट्युबको सिइओ को हुन्? पक्कै पनि दर्शक श्रोता, हाम्रो युट्युब च्यानलको सिइओ चाहिँ सुजैन वजिस्की हुन्। नम्बर 1, के तपाईलाई थाहा छ यो संसारमा नै सबैभन्दा लामो सुनको चेन जुन चाहिँ 5 किलोमिटर लामो छ? दुबईको यो चेन जसलाई दुबई सेलिब्रेसन चेन पनि भनिन्छ, यो करिब 2.5 किलोको होला र यो विश्वको सबैभन्दा लामो गोल्ड चेन पनि हो। जसले यो गोल्ड चेन बनायो त्यो चाहिँ Dubai gold and jewellery groups थियो। नम्बर 2, के तपाईलाई थाहा छ डग्स यानि कि कुकुरहरूलाई नि गर्मी त हुन्छ होला नि। तपाईले कहिले याद गर्नुभएको छ कुकुरलाई गर्मी भएर पसिना आएको? खासमा कुरा यस्तो रहेछ, हामी मध्ये कसैले पनि कुकुरको शरीरबाट पसिना आएको देख्दैनौँ, किनकि कुकुरलाई पसिना आउँदै आउँदैन। कुकुरको फर या भनौँ बडी एरियामा कहिले नि पसिना आउँदैन, जति आउँछ उसको नाकको वरिपरि अनि खुट्टाको पन्जामा आउँछ। प्रकृतिको नियम अनुसार, शरीरको बनावट अनुसार यो सबै कुरा हुने रहेछ। अब पसिना त कुकुरको फरबाट बाफ भएर बाहिर निस्किन सक्दैन, त्यसैले त मानिसको पुरा शरीरमा जसरी पसिना नआई कुकुरको नाक र पन्जाबाट मात्र जान्छ। नम्बर 3, के तपाईहरूलाई डोडो नाम गरेको चराको बारेमा केही थाहा छ? हुन त यस्तो धेरै प्रकारका क्रिएचर्स छन् जुन लोप हुँदै गइरहेका छन्। यसै सिलसिलामा साइन्टिस्टहरूले लोप हुँदै गइराखेको क्रिएचर्सलाई फेरि नि धरतीमा ल्याउन सम्भव छ कि भनेर रिसर्च गर्दैछन्। ल्याबभित्र एम्ब्रियोसलाई रेडी गरेर डिएनए स्याम्पल्सलाई लिएर त्यसलाई आर्टिफिसियली बनाएर उनीहरूलाई फिर्ता ल्याउने कोसिस गर्दैछन्, किनकि पहिले जति पनि क्रिएचर्स थियो त्यसको कहीँ न कहीँ त केही न केही सुराग त होला। डिएनए स्याम्पल छ, त्यसलाई युज गरेर जीवन दिन सकियो भने त यो निकै ठुलो सफलता हुनेछ, किनकि 2-3 वटा मात्र बनाउन सक्यो भने नि त्यहीबाट हजारौँमा प्रड्युस हुन सक्छ र लाखौँमा हुन त कति नै समय लाग्छ र, होइन त? तर मानव जातिको अचम्मको बानी के छ भने पहिला त आफै सखा पार्छन्, फेरि त्यो चिज नभएपछि खोज तलास गर्छन् के के नपाउला जसरी। सुरुबाट नै जोगाउनु पर्छ नि, होइन र? नम्बर 4, तपाईँ सोच्नुहोस् त एकपटक सुनामी आयो भने कति हाइटसम्मको आउँछ होला? ल सुन्नुहोस् है त, 1720 फिट लामो सुनामी जुन अमेरिकाको स्टेट अलास्का भन्ने ठाउँमा जुलाई 9, 1958मा आएको थियो। 1720 फिट लामो सुनामी यही दिन आएको थियो। नम्बर 5, के तपाईलाई थाहा छ मानिसहरूमा यति धेरै ब्लड ग्रुप किन हुन्छ? अब लामखुट्टेले धेरै फ्लेभरको ब्लड इन्जोय गरोस् भनेर त होइन नि, यो चाहिँ एउटा मजाक हो है। ल सिरियस फ्याक्ट चाहिँ के हो भने यो ब्लड ग्रुप किन बनेको हो, सबको छुट्टै छुट्टै ब्लड किन भएको भन्ने कुरा नै अहिलेसम्मकै अनसल्भ मिस्ट्री हो। यसको कुनै डेफिनेट एन्सर नै छैन। डेफिनेट एन्सरको मतलब रात किन हुन्छ, दिन किन हुन्छ, यो सब सूर्यको स्थानको कारणले भन्ने कुरा त एक्ज्याक्टली एन्सर पाइएको छ, डेफिनेट एन्सर छ। तर हामी किन सुत्छौँ, किन हाम्रो ब्लड ग्रुप छुट्टा छुट्टै छ, यसको एन्सर अहिलेसम्म त छैन। अब किन सुत्छन् आराम गर्न यस्तो भन्नुहुन्छ होला, होइन त? किन सुत्छन् यसको बारेमा छुट्टै टपिक छ, जसको बारेमा जति भने पनि एक्ज्याक्टली एन्सर पाउन मुस्किल छ। हस् त धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत सल्लाह र सुझाव दिनुहुन अनुरोध गर्दछु।